देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2080 मक्सिरको 11 गते सोमबार, आज कार्तिकको पूर्णिमा पनि। यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुने नाताले हामीले वेदको जो वैदिक विज्ञान छ त्यो वैदिक विज्ञानको अनुसन्धान र खोजबाट प्रकृतिको सिद्धि शक्तिहरूको विषयमा अनुभव गर्न गइरहेका छौँ। अनुभव नै ज्ञानको जननी हो। जुन हाम्रो धर्म संस्कृति छ यही नै मानव सभ्यताको जननी हो। त्यसैले हामीले धर्मसँग जोडिएका ती संस्कृतिहरू जुन वैदिक सनातन धर्मको नामले प्रसिद्ध थिए, आज हामी जुन प्रकारले हाम्रो नेपाली हिन्दू समाजलाई देखिरहेका छौँ, जुन प्रकारले यो नेपाली समाजलाई देखिरहेका छौँ, यहाँ हामी लथालिङ्ग र भत्ताभुङ्ग अलपत्र विचारहरूमा हामीले एउटा त्यस्तो प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा अनुसन्धान गर्यौँ। त्यहाँ प्राणको विषयमा अनुसन्धान गर्यौँ, त्यहाँ अग्निको विषयमा अनुसन्धान गर्यौँ, त्यहाँ पृथ्वीको विषयमा अनुसन्धान गर्यौँ, त्यहाँ जलको विषयमा अनुसन्धान गर्यौँ, त्यहाँ वायुको विषयमा अनुसन्धान गर्यौँ, त्यहाँ आकाश, चन्द्र र सूर्यको विषयमा अनुसन्धान गर्यौँ। हामीलाई के पत्ता लाग्यो भने कि एउटा जैविक जगतमा जुन प्राण छ त्यो प्राणसँग जोडिएको हाम्रो जुन भौतिक विषय छ त्यो भौतिक विषय र त्यो जैविक विषयको बीचमा हामीले जुन जीवन अनुभव गरिरहेका छौँ, एकपटक तपाईँ आफ्नो जीवनको मृत्युलाई अनुभव गर्नुहोस् र एकपटक तपाईँले माता तत्त्वको गर्भमा त्यो अङ्कुराइरहेको जीवनलाई अनुभव गर्नुहोस्। अवश्य तपाईँको एउटा मृत भौतिक शरीर धरतीको काखमा मृत्युको बाटोमा जति बेला तपाईँले अनुभव गर्नुहुनेछ त्यति बेला तपाईँलाई प्रकृतिको दैवी शक्ति सिद्धिहरूको विषयमा अनुभव हुनेछ। हामीले त्यो प्राणलाई जान्ने प्रयास गर्यौँ र प्राणको उपासना गर्यौँ र प्राणले छोडेको त्यो भौतिक शरीर र ती देवी आमाहरू जो मासिक रजस्वलाबाट ती वस्त्रहरू रतम्मे भिजेको थियो, ती दुवैको बीचमा उभिएर हामीले त्यो चेतन जीवको प्राण शक्तिलाई खोजी गर्यौँ र त्यो प्राण प्रकृतिको बल थियो र त्यही प्राणमा हामीले देख्दा देख्दै हाम्रो भौतिक शरीरमा विचरण गरिरहेको र हाम्रो भौतिक शरीरलाई बनाउने र उसले छोडिदिए लय हुने जुन प्रकृतिको विज्ञान थियो, त्यो विज्ञानमा हामी पुग्दा प्राणमा मन, बुद्धि, अहंकार ती 10 इन्द्रियहरू र तिनका विषय ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूलाई हामीले अनुभव गर्ने अवसरहरू पाइयो। सायद भौतिक शरीर अस्वस्थ हुँदैन थियो भने सायद एउटा यौगिक विज्ञानको विद्यार्थी र प्राचीन वैदिक शास्त्रहरूको विषयमा जुन अध्ययनहरू गरियो ती सबैबाट आज यो अनुभव गरिँदैछ कि प्रकृतिको सिद्धि र शक्ति भनेकै ती 8 प्रकारका महान प्रत्यक्ष अनुभव गर्न सकिने विषयहरू। 5 भौतिक, जसमा पृथ्वी, जल, अग्नि, वायु, आकाश। र यसमा पनि तपाईले जुन जीवनमा अनुभव गर्दै हुनुहुन्छ त्यो प्राण, चन्द्र, सूर्य। हामीले एकपटक फेरि विचार गर्यौं, प्राण निस्किरहेको भौतिक शरीरमा गयौं र त्यस भौतिक शरीरमा पार्थिव सत्ता थियो, अर्थात् पृथ्वीको अंश थियो, त्यहाँ जलको अंश थियो। त्यहाँ हामीले एकैछिन फेरि कुर्यौं। मृत शरीरमा हामीले आकाशलाई त पाउन सक्छौं, तर त्यहाँ अग्नि तत्त्व देखिएन, त्यहाँ वायु तत्त्व देखिएन। अनि फेरि पनि हामीले त्यहाँ खोजी गर्यौं र जहाँ जहाँ आकाश थियो त्यहाँ त्यहाँ वायु थियो र जो सूक्ष्म रूपले पञ्चीकृत गरिएको अग्नि तत्त्व हो, त्यो अग्नि तत्त्व सबै सबै पञ्चीकृत महाभूतहरूमा अनुभव गर्ने अवसरहरू पाइयो। र हामीलाई के लाग्यो भने हामीले त वैदिक विज्ञानको बाटोबाट अनुसन्धान गरिरहेका छौँ, प्रकृतिको त्यो दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुभव गरिरहेका छौँ। प्रकृतिसँग दैवी बल छ, धर्म र सत्यको बल त्यही दैवी बल नै हो। धर्म भन्नाले प्रकृतिको विशेष गुण, सत्य भन्नाले जुन चेतन सत्ताको विषयमा शून्य त्यो प्रकृतिको निद्रा समाधि लयमा जाँदाखेरि हामीले अनुभव गर्यौं। हामीलाई सच्चित आनन्दको रूपले जुन बताइएको थियो, हामी जाँदा त्यहाँ त्यो निद्रा समाधिको परिस्थिति थियो, यौगिक विज्ञानको विषय थियो। त्यसैले हामीलाई शून्य अनुभव भयो, आनन्द अनुभव भएन। हामीले आनन्दको खोजी गर्न गयौँ। हामीले आनन्दको खोजी गर्नका निमित्त मन र बुद्धिलाई लगायौँ र हामी एउटा चेतन सत्तासम्म पुग्यौँ। त्यो चेतन सत्तामा सत्य आत्मा थियो। त्यो चेतन सत्तामा आनन्द उसको विषय थियो र उसलाई हामीले अनुभव गर्न प्राणसहितको यही भौतिक शरीरमा सकिन्छ। जब यो भौतिक शरीरबाट प्राण प्रकृतितर्फ जान्छ, भौतिक शरीर प्रकृतिमा लय हुन्छ, त्यति बेला तपाईँ शून्यकै अनुभव गर्नुहुनेछ। यथार्थमा यो समस्त अनुभव गर्नका निमित्त तपोमय जीवनको आवश्यकता पर्छ, विचारमय जीवनको आवश्यकता पर्छ र त्यस प्रकारको अनुकूल वातावरणको पनि आवश्यकता पर्ने गर्दछ। र यो हर कोही सबैका लागि अनुभव गर्न योग्य विषय रहेनछ। एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर जुन अध्यात्म विज्ञानतर्फ पुगियो, त्यस अध्यात्म विज्ञानमा एउटा के रहस्य बुझियो भने कि प्रकृतिको दैवी सिद्धि शक्तिहरू छन्, त्यसलाई प्राप्त गरेमा हामीले मुक्तिको प्राप्ति गर्न सक्छौँ, विधीय मुक्तिको अनुभव गर्न सक्छौँ। फेरि त्यही विधीय मुक्तिको अनुभव गर्ने बाटोहरूमा गइयो र त्यहाँ पुग्दा प्राण भौतिक शरीरको अस्वस्थताको कारणले ऊ त्यस शरीरबाट निक्लन्छ र त्यस प्राणका साथमा मन, बुद्धि, अहंकार, 10 इन्द्रियहरू, तिनका विषय ज्ञान र कर्मेन्द्रिय पनि निस्कन्छन्, जसका कारणले सत्यलाई अनुभव गर्नका निमित्त निकै नै सहजता आयो। किनकि जबसम्म हामीले भौतिक शरीर र प्राणको बलको विषयमा अनुभव गर्दैनौँ, त्यति बेलासम्म हामीले प्रकृतिको सत्ताको विषयमा बुझ्न सक्दैनौँ। त्यसैले एउटा अनुभवको बाटोबाट जुन सत्यलाई बोध गर्ने तर्फ जाँदै गर्दा सबै सबै हाम्रा देवालय र तीर्थहरू धार्मिक शैक्षिक वातावरणका लागि अनुकूल हुन् र जुन नदीहरूका सङ्गम छन् तिनीहरू एउटा दैवी ऊर्जा दिने स्थलहरू हुन् र हाम्रो जुन प्राण र हामीले विचार गर्ने विचारको सामर्थ्य नै वास्तवमा अध्यात्म विज्ञानको एउटा महान शक्ति हो। त्यही शक्तिबाट हामीले यी सबै सबै विचारहरूलाई तपाईहरूसम्म जनशिक्षाका लागि पठाइँदैछ भन्दै अहिले यो आवाजलाई यतै रोकिन्छ। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वं तमीश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।